जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
Hello everyone, तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एन्ड कार्यक्रम हो गसिप र गसिप लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु। सधैँ आउने गर्छु नर्मली गसिपमा अभियसली। र या आज मलाई एकदमै हाँसो उठिरहेको छ कि बिफोर अघि मेरो प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडिदेखि नै हाँसो उठिरहेछ। टपिक चाहिँ छ आजको पर्सनालिटी चाहिँ त्यस्तै छ कि it's like very different, always different हुन्छ, तर आजको अझै डिफ्रेन्ट छ कि। So I really don't want to introduce by my one होइन। He is very handsome, very good at looking as well as बोलीको त कुरै नगरौँ, सुरिलो स्वरको त कुरै नगरौँ। अब ह्यान्डसम नभएर ब्युटिफुल भनौँ कि के जस्तो लागिरहेछ मलाई। Sorry, sorry handsome. And yeah, Comedy Circle त तपाईँले सुन्नुभयो होला एन्ड कमेडी सर्कलको मेम्बर्सहरूको बारेमा नि you might know that. So think को हुनुहुन्छ त है ह्यान्डसम भन्ने बित्तिकै थिङ्क अबाउट it. Anyway सबैजना ह्यान्डसम हुनुहुन्छ कमेडी सर्कलमा। So I do have Sujan Zimba. स्वागत छ तपाईँलाई कार्यक्रम गसिपमा सुजनजी।
Thank you, धन्यवाद।
गसिप भन्न छोडेर मैले झन्डै सुजनै भनेको छु कार्यक्रममा। सो सुजनजी, तपाईँकै मुखबाट तपाईँकै आवाजबाट दुई शब्द जाओस् न तपाईँको बारेमा। दुई शब्द भन्दैमा फेरि सुजन अनि जिम्बा मात्रै चाहिँ नभन्नुहोस् है।
म सुजन जिम्बा, साधारण मान्छे, कमेडियन, अनि अलिअलि गाउँछु, अनि दिनभर घरमा सुतेर बस्छु।
ओके, सो साधारण मान्छे अलिअलि गाउनुहुन्छ अनि दिनभर सुतेर बस्नुहुन्छ, प्लस कमेडियन हुनुहुन्छ। सो टकिङ अबाउट यो कमेडी है, अब यो बिकमिङ भेरी फेमस होइन, स्ट्यान्डअप कमेडीमा यो बिकमिङ भेरी फेमस, के छ यसको सेक्रेट? कसरी तपाईँ यसरी डे बाई डे फेमस हुँदै हुनुहुन्छ सुजनजी?
त्यो त सबै पब्लिकको माया हो खासमा, स्पेसली अब दिदीबहिनीहरूको माया हो भनौँ न, नेपालभरको।
पब्लिकको माया हो, दिदी बहिनीहरूको माया, चित्त दुख्ला नि त सबैजनालाई दिदी बहिनी भन्दा त।
अनि सबै दिदीबहिनी नै हो।
सबै दिदी बहिनी हो। So you want to die single?
छ कुनै कुनैहरू बाँकी छैन त।
बाँकी छन्, ल ठिक छ। अनि सुजनजीको जुन कमेडीमा चाहिँ नर्मली केटीहरूलाई, गर्ल्सहरूलाई होइन एकदम धेरै साइड हान्या भनौँ या तिनीहरूको इज्जत गरे भनौँ या उनीहरूको अलिकति बिल्लावडा भनौँ या नर्मली त्यस्तो इन्क्लुडेड हुन्छ होइन।
हजुर,
सो कसरी मोटिभेट हुनुभएको यो यस्तो यस्तो कुरामा चाहिँ, यस्तो कमेडी गर्नुमा चाहिँ?
होइन केटी मान्छेसँग धेरै सङ्गत भनौँ न, साथी भन्ने स्कुल लाइफदेखि नै, अनि मलाई हरेक कुरामा मोटिभेट गर्ने, सपोर्ट गर्ने केटीहरू नै थियो। अनि एक दुईजना धोका दिनेहरू पनि थियो। त्यही कुराहरू जे भोगेँ त्यसलाई नै अलिकति प्रेजेन्ट गरे मात्रै हो।
ओके, भोगेको कुरालाई प्रेजेन्ट गर्नुभएको। So how about the girls that you met at club?
राम्री नै थियो हुन त, भेट्न त कतिजना भेटेर हुन्छ, तर त्यो फेक हो खासमा, त्यो रियल त होइन, अलिकति बनाएको।
ओके, बनाउनु भएको। एन्ड how about स्कुलको लभ?
त्यो ढोक्सीको त दुई तिनवटा बिहे भइसक्यो होला।
दुई तिनवटा बिहे भइसक्यो।
मलाई धोका दिएर त्यसले सुख पाएको छैन नि त।
ओके, ओ वाउ। अनि how about crush in your life?
छैन मलाई त्यस्तो कोही पनि, एउटा तपाईँ हो।
कोही पनि छैन? कुछ भी। ओके, ठिक छ, कुछ भी। अनि सुजनजी, अब कमेडीकै कुरा गरौँ होइन, यो कमेडियन होइन, सो तपाईँको अगाडि बसेर बोल्दा चाहिँ म मोर कमेडियन फिल भइरहेछ आज होइन, because you said I'm your crush, that's a weird answer by the way होइन। एन्ड सुजनजी, टु बी अनेस्ट, तपाईँले यो एज अ सिङ्गरबाट कमेडीमा चाहिँ how did you start, like के कुराले तपाईँले स्टार्ट गर्नुभयो त as a comedian?
हजुर,
You wanted to be a singer होइन?
त्यो त हो, तर म बच्चादेखि अलि फनी नै थिएँ, त्यस्तो छुकछुकी चाहिँ थिएन। अनि कुराहरू गर्दा फनी वेमा गर्थेँ। अनि मैले सोचिरहेको थिएँ कि म खासमा इन्डियन स्ट्यान्डअप कमेडीहरू हेर्थेँ, अनि मलाई राम्रो लाग्थ्यो क्या, यस्तो नेपालमा किन हुँदैन जस्तो लाग्थ्यो। पहिला पहिला सानो हुँदाखेरि त अब हरिवंश दाई, मदन कृष्ण दाईहरूले गर्नुहुन्थ्यो नि गाई जात्रातिर, त्यो बेलामा खुब हेर्न जानु मन लाग्थ्यो कि, तर जान चाहिँ पाइनँ होइन त्यो सानो बेलामा। अनि यस्तै चिज हाम्रो पालामा पनि केही हुन्छ कि भन्थ्यो। अनि त्यो पछि त्यो इन्डियन स्ट्यान्डअप कमेडियन अनि त्यो अब त्यो खैरेहरूको हुन्छ नि रसिलो पिटर यताउता यिनीहरूको हेरेर नि एक दिन त होला कि भनेर कुर्दै थियो। अब टाइम वेस्ट गर्नु त भएन नि कुरेर, म्युजिकतिर पनि लाग्दै गएँ, कामहरू गर्दै गएँ। पछि ठ्याक्क आयो कमेडी सर्कल आयो, अनि thank you Comedy Circle team होइन, मलाई चान्स दियो, आयो।
अलिक खुसी लाग्छ एकदमै। जे होस्
अनि त्यो क्यारेक्टरमा चाहिँ तपाईँ कसरी घुस्नुहुन्छ जब स्टेजमा जानुहुन्छ? यो के डिफ्रेन्ट क्यारेक्टरमा, गड, बडीदेखि लिएर केटीको पोजिसनदेखि लिएर इच एन्ड एभ्रिथिङ जुन क्यारेक्टरमा घुस्नुहुन्छ नि, so how is it possible to?
त्यो किनभने अलिकति एक्टिङमा नि इन्ट्रेस्ट छ, अनि त्यो चाहिँ गर्नुपर्छ कि स्टेजमा गएपछि मान्छेले एक्सपेक्ट गरे हुन्छ नि त केही नयाँ।
ओके.
अब गएर ढसक्क परेर गऱ्यो भने त सुहाउँदैन। अब मेरो बानी नै त्यस्तो छ कि केही कुरा भन्यो भने त्यो साथीहरूलाई भन्दा नि आ हुन्छ नि, त्यो भने बबाल केटी आएको थियो भनेर भएन नि त, बबाल हुनु पऱ्यो नि, हो त्यस्तो दिने हो नि त, छिर्छ नि त मान्छेलाई।
पुरा एक्सप्रेसनमा छिर्नुहुन्छ, फिल्समा डुब्नुहुन्छ।
अँ अलि अलि अँ त्यो त दिनु
अनि त्यो जुन फिल्डमा डुब्ने बेला तपाईँ नर्भस चाहिँ हुनुहुन्न कहिले पनि?
हुन्छ, तर देख्दैन।
देख्दैन? बोली लडबडिँदैन?
धेरै ड्रिङ्क गऱ्यो भने हो त्यो। म स्टेजमा चढ्ने बेला खाँदै खाँदिनँ फिटिक्कै,
दुई चार प्याक हो कि के हो?
होइन 2-3 ग्लास पानी त्यति मात्र।
ओके, अब पानी, गुड गुड। अनि स्टेजमा चढ्ने बित्तिकै, मैले सुनेको थिएँ स्टेजमा चढ्ने बित्तिकै कता टोइलेट जाउँ, के गरौँ के गरौँ हुन्छ, त्यो फिल आउँछ, भाइब्स आउँछ। Is it fake or real?
त्यो हुन्छ अरे मान्छेलाई, मलाई चाहिँ त्यति हुँदैन।
हुँदैन। ल ठिक छ। अनि केटी देख्ने बित्तिकै आँखा यस्तो बाङ्गोटिङ्गो भइहाल्छ नि, किन र?
हुन्छ अरे आँखा घुमिहाल्छ नि यताउता होइन, राम्रो चिजहरू हेर्छ मान्छेले। त्यो हेरेको मतलब त्यस्तो होइन कि नराम्रो नजरबाट, राम्रो चिजहरू हेर्छ मान्छेले।
सो त्यो आँखा यताउता घुम्नुको राज चाहिँ राम्रो चिज भएर मात्र
आँखा घुम्छ पनि राम्रो चिजमा, अब गइहाल्छ नि आँखा भन्ने चिज, एकै ठाउँमा बस्यो भने त सुहाउँदैन नि त।
गइहाल्छ। ठिक छ। स्टेजमा हुँदा चाहिँ कतिको जान्छ आँखा यताउता?
स्टेजमा हुँदा चाहिँ मलाई खासै याद हुँदैन मान्छेहरू, मलाई मेरै आफ्नै साथीहरू आएर क्राउडमा कता बसेको पनि याद हुँदैन, म त्यहाँ डुबिरहेको हुन्छु क्या। मलाई जस्ट त्यहाँ इन्टरटेन गराउनु छ मान्छेलाई भन्ने,
डुबिराख्नुहुन्छ। सो तपाईँ पुरै स्विमिङ पुलमा डुबे जत्तिकै डुबिराख्नु भएको हुन्छ।
त्यस्तै त्यस्तै अलिअलि हो,
त्यस्तै त्यस्तै अलिअलि होइन, पुरै होला।
कहिलेकाहीँ पुरै पनि।
Alright, so अनि सुजन चाहिँ अब लाइक कमेडीकै कुरा गरौँ होइन, अब अरू त किन कुरा गर्ने।
हजुर
नर्मली तपाईँहरू यो प्रिपेयर गर्नुहुन्छ कि लाइक घरमा प्रिपेयर गर्नुहुन्छ कि अन the spot create हुन्छ?
होइन होइन, प्रिपेयर गर्नुपर्छ, सबैले गर्छ, हामी लेख्छौँ पनि।
गर्नुपर्छ।
लाइक अब हामीलाई चाहिँ फ्री छ भन, यसमै लेख भन्ने छैन, प्रेसर छैन, जो के चाहिँ गर्ने भनेर हामी आफूलाई नै प्रिपेयर गर्छौँ। नेक्स्ट मन्थ अथवा नेक्स्ट विक हामी कस्तो बोली ल गरे त्यस्तो गर्छ होइन। अनि सबैले लेख्छ, मेरो चाहिँ बानी लेख्ने छैन क्या। म चाहिँ पोइन्टहरू मात्रै एउटा दुइटा लेख्छु, त्यति मात्र हो। त्यो पुरै त्यो लेखिदिनु मलाई त्यो लेख्न अलि अल्छी लाग्छ क्या, ह्यान्डराइटिङ खतरा छ क्या फेरि त्यो।
ओके, ठिक छ। ह्यान्डराइटिङ पनि खतरा छ तपाईँको। अर्को एउटा ट्यालेन्ट पनि थाहा भयो, ह्यान्डराइटिङ खतरा छ, त्यसको मतलब नराम्रो छ है। अनि लाइक कतिको गाह्रो हुन्छ त्यो प्रिपेयर गरेर जाँदा, या कहिलेकाहीँ त अन the spot यत्तिकै पनि प्रेजेन्ट गर्नु परिरहेको हुन्छ नि होइन, त्यो टाइममा चाहिँ कस्तो लाइक गाह्रो हुन्छ कि नै?
अँ मेरो केसमा चाहिँ मलाई चाहिँ त्यति गाह्रो लाग्दैन। म चाहिँ किनभने सिम्पल कुरा पनि म चाहिँ मेरो चाहिँ एक्सप्रेसन बढी जान्छ, त्यसैले नै मलाई चाहिँ सजिलो लाग्छ। त्यही हो, त्यति खासै गाह्रो चाहिँ लाग्दैन मलाई।
त्यति खासै गाह्रो लाग्दैन। अनि यो पुरै तपाईँको यस्तो ह्यान्डसम गुड लुकिङको राज चाहिँ के हो नि फेरि?
यस्तो गुड लुकिङ त छैन, तर म उ त्यो डेरी प्रडक्टहरू खाँदिनँ, चक्लेट, दुध, चिज यताउता त्यति खासै खाँदिनँ साँच्चै। क्या
एकदम एकदम हार्ड हार्ड खाइदिन्छ यो।
4-5 वर्ष भयो, 4-5 वर्षमा मैले 10-20 चोटि मात्रै खाएँ होला अहिलेसम्म।
अनि अहिलेसम्म ओभरअल तपाईँको जुन फ्यान्सहरूको रियाक्सन्स अनुसार सुजन जिम्बा जुन एज अ कमेडियन तपाईँ अगाडि बढिराख्नु भएको छ होइन, सो तपाईँको एकदमै मैले देख्न सक्छु, देखिरहेको हुन्छु तपाईँहरूको फ्यानहरूको reaction, and you do have a very so much fans होइन, स्पेसली गर्ल्स I guess होइन। ए यो एकदमै केटीहरूमा फेमस हुनुको अर्को सेक्रेट चाहिँ के छ फेरि?
त्यस्तो हुन्छु भनेर त भएको होइन है। अब सानैदेखि नै केटी मान्छेहरूले चाहिँ धेरै एप्रिसिएट गर्ने त्यो हुन्थेन मलाई। त्यो चाहिँ खै भगवान्ले मलाई खै म लकी मान्छु आफूले आफूलाई यो कुरामा चाहिँ। केटी मान्छेको सपोर्ट पाउनु धेरै ठुलो कुरा लाग्छ र म लकी छु, म खुसी छु, माया गर्नु होला दिदीबहिनीहरू, त्यति हो।
दिदी बहिनी नभन्नुहोस् कि चित्त दुख्न सक्छ भनिरहेको छु मैले।
जस्तो भन्नु हुँदैन नि त बिचरा,
कस्तो यहाँ दिदी आएर बहिनी यहाँ बसिरहेको छु म, अनि मेरो नि चित्त दुख्न सक्छ नि दिदी बहिनीहरू भनिदिएर हुन्छ त नि।
अर्काको दिदीबहिनीहरू छ। ल ल सरी,
सो अलिक हामी धेरै धेरै बाहिर गयो कि के टपिक भन्दा है।
अलिअलि
Okay, Sujan wants to be very serious on the like interview भन्ने सुनेको थियो अघि फर्स्टमा होइन, but I want you to be अलि informal के, सिरियस हुनु पर्दैन। You can act like a comedian. Oh my God, don't give me that नजर।
होइन, अब म अब यहाँ उफ्रिने कुरा त आएन नि, राम्ररी बोल्नु पऱ्यो
उफ्रिनुपर्छ र तपाईँ कमेडी गर्दाखेरि उफ्रिनुहुन्छ र?
उफ्रिन्छ म कहिले बबाल।
हो, पुरै यस्तो यस्तो हो।
अँ हो, सबैमा गर्दिनँ प्रायः।
होइन होला, होइन? सबै कमेडीमा त तपाईँ अफेन्ड हुन्न नि त। अनि
म त्यस्तो विधि सिरियस नै भएको छैन नि
डबल मिनिङ चाहिँ तपाईँहरू कसरी मिलाउन सक्नुहुन्छ कि ट्याक ट्याक?
खै। अब मैले अहिलेसम्म नेपालीमा पनि इङ्ग्लिसमा पनि एउटा पनि नराम्रो वर्ड बोलेको छैन है।
छैन।
अब मैले काँक्रो, गाजर, मुला, भगटे पनि भन्न नपाउने अब।
मैले भन्न खोजेको तपाईँहरूले प्रेजेन्ट गर्दाखेरि it's interesting हुन्छ होइन, तर जब तपाईँहरूले कुरा गर्नुहुन्छ त्यो कुरालाई लगेर एन्ड गर्नुहुन्छ अनि त्यो मिनिङ चाहिँ डबल लागिराखेको हुन्छ नि होइन, डबल लागिरहेको हुन्छ, तर त्यो कुरा चाहिँ तपाईँहरूले नर्मल बनाइदिनुहुन्छ क्या। सो टु those comedian होइन, जसलाई अब यो कमेडी फिल्डमा केही गर्नु छ, अगाडि बढ्नु छ होइन, उनीहरूको लागि चाहिँ त्यो चाहिँ अब च्यालेन्जिङ टपिक हो नि त होइन।
हो,
लाइक अब अभियसली स्ट्यान्डअप कमेडी भन्ने बित्तिकै अन the spot पनि क्रिएट गर्न सक्नु पऱ्यो, डबल मिनिङलाई पनि मिलाउन सक्नु पऱ्यो होइन, त्यो चाहिँ कसरी गर्न सक्नुहुन्छ?
त्यो त आफ्नो खुबिलिटी भन्छ नि, एबिलिटी खुबिलिटी त्यो हो। अब कसै कसैलाई सुहाउँछ पनि गरेको होइन, कसैलाई सुहाउँदैन पनि, तर मिलाएर गर्नुपर्छ। जति पचाउँछ मान्छेले त्यतिसम्म गर्नुपर्छ, हदैसम्म गर्नु हुँदैन। हाम्रो फेरि हाम्रो नेपाली सोसाइटी फेरि अलि त्यस्तो विधि एडभान्स नै भएको छैन कि लिइहाल्छौँ कि, किनभने अब कतिलाई हाम्रै कमेडी पनि बुबा आमासँग हेर्नलाई गाह्रो लाग्छ, सरी भन्छु त्यसको लागि म होइन, किनभने अब टाइम चेन्ज हुँदैछ, अहिले नगरे कहिले गर्ने जस्तो पनि लाग्छ मलाई होइन। पछिको जेनेरेसन त हामी नै हो नि त, हामीले हेर्ने त नि, हामीले पचाइसकेपछि पछि हाम्रो बालबच्चा पनि भयो भने होइन, अब त्यसरी लिँदै जाने त हो नि होइन।
भयो भने अभियसली हुन्छ होला नि, तपाईँ केटा नै हो नि होइन र सुजनजी?
यस, कुनै शङ्का
अनि बालबच्चा भयो भने पुरै कान्छ तोबा तोबा भन्नुहुन्छ, त्यो एउटा भइहाल्छ नि होइन र?
हुन्छ।
अनि सुजनजी, thank you so much for coming है हाम्रो सोमा, गसिपमा टाइम दिनुभएकोमा। And finally as a Sujan Zimba हाम्रो गसिपको अडियन्सलाई के भन्न चाहनुहुन्छ?
Thank you भन्छु सुरुमा त, मलाई बोलाउनु भयो, म जस्तो एउटा सानो मान्छेलाई यस्तो
ठुलै देख्छु त तपाईँ तलदेखि माथि।
छ, 5'9" मात्र हाइट त होइन, जस बोलाउनु भयो मलाई होइन। अब यसरी नै सबै आर्टिस्टहरूलाई माया गरिदिनुहोस्। अब गसिपले यसरी खोजी खोजी ल्याइरहेको छ होइन प्रतिभाहरूलाई होइन, अनि एकदम ठुलो के भन्ने ठुलो कुरा लाग्यो मलाई चाहिँ है। अब thank you.
Anyways, thank you so much Sujanji for joining here. Alright, so तपाईँले हेर्नुभयो सुजनजीसँगको यो कुराकानी इन्ट्रेस्टिङ त खासै भएन, because comedy circle जतिको इन्ट्रेस्टिङ त भएन होला पक्कै पनि, because he doesn't wants to do
भएको थियो, काटेको है, कति सिन काटेछ, double meaning भयो भनेर।
he doesn't wants to be very informal रे, केही सिन काटेको छैन by the way.
होइन होइन होइन, काटेको छ।
Anyways, thank you so much all of you for watching, and yes, पक्कै पनि रमाइलो भयो होला। सुजनजीको तपाईँ कमेडी खोजेर पनि हेर्न सक्नुहुन्छ। And yes, don't forget to like, subscribe and comment as well. गसिपको पनि को लागि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड यस, यो टिभीलाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न भने नछुटाउनु होला भन्दै म यशोदा पनि आजको लागि चाहिँ गसिपबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।